Hi NEPSE traders, welcome back again. So आजको नेप्से एनालाइसिस हेरौँ। सो आज नेप्सेमा चाहिँ एउटा पोजिटिभ ग्रिन क्यान्डल बनाएको छ, काइन्ड अफ ह्यामर क्यान्डल। यो चाहिँ एउटा खालको रिभर्सल क्यान्डलस्टिक प्याटर्न पनि हो है। र यो क्यान्डल बन्नुमा दुईवटा कुरा छ है। It's quite expected है, यो लेभलमा आएर यो खालको क्यान्डल बन्छ भन्ने दुईवटा कारण छ। फर्स्ट कारण भनेको चाहिँ मार्केटमा यस्तो खालको बेरिस मोमेन्टम हुँदै गर्दा बिच बिचमा यस्तो खालको ग्रिन क्यान्डल बन्नु है। सिमिलरली 4 दिनदेखि चाहिँ यो मार्केट डाउन भइरहेको थियो, अलमोस्ट 168 पोइन्ट्सको डाउन थियो यो 4 दिनमा। त्यसपछि आज 44 पोइन्ट्सको इन्क्रिमेन्ट भएको छ र यो खालको फल, म्यासिभ फल, 168 पोइन्ट्सको फल इन लास्ट 4 डेज हुँदाखेरि अब प्राइसमा चाहिँ धेरै नै गिरावट आइसक्यो र अब प्राइस चाहिँ यहाँनिर थामेर बढ्न सक्छ कि भन्ने एउटा साइकोलोजिकल रियाक्सन पनि हो है। त्यो हिसाबले यसरी मार्केट फल हुँदै गर्दाखेरि रेड बेरिस क्यान्डलहरू बन्दै गर्दा बिच बिचमा यस्तो खालको ग्रिन क्यान्डल बन्नु चाहिँ स्वाभाविक नै छ है, which we have also discuss yesterday है। हामीले चाहिँ यस्तो रेड हुँदै जाँदाखेरि यहाँनिर एउटा ग्रिन क्यान्डल आउँदा we should not be surprise भन्ने कुरा पनि गरेका थियौँ। र अर्को कुरा भनेको चाहिँ यो लेभलमा किन यस्तो खालको ग्रिन क्यान्डल बन्दा हामीले एक्सपेक्टेड नै थियौँ भन्छौँ भन्दाखेरि यहाँनिर एउटा चाहिँ अर्डर ब्लक थियो। यो अर्डर ब्लकको बारेमा मैले प्रिभियस भिडियोजहरूमा नि धेरैचोटि कुरा गरिसकेको छु, why this order block is so powerful and important भनेर है। सो किन इम्पोर्टेन्ट छ, I will remind you guys again. के थियो भन्दाखेरि यो पहिला एउटा राम्रो खालको चाहिँ मोर देन 1000 पोइन्ट्सको होइन इन्क्रिमेन्ट भएको थियो, एउटा म्यासिभ ऱ्याली आएको थियो लास्ट जुलाई अगस्तमा। So which was like 50% increment in the overall NEPSE index. त्यसपछि जुन एउटा रिट्रेसमेन्ट आएको थियो, यही लेभलमा आएर रियाक्सन दिएर चाहिँ बजारले के गरेको थियो त, यहीँबाट अल्टिमेट रियाक्सन दिएर त्यसपछि मार्केट योभन्दा तल आएकै थिएन के है। यहाँनिर एउटा यो 2605 र 2580को बिचको लेभलतिर मार्केट चाहिँ बसिरहेको थियो है। त्यसपछि आएर हाम्रो यो जेन्जीको आन्दोलनपछि मार्केट जब खोल्यो त्यसपछि मात्र यो पोइन्टलाई टेस्ट गर्न एक फेर आएको छ यहाँनिर है, यो लेभलमा आएर। र यो लेभलमा आएर टेस्ट गरिसकेपछि फेरि मार्केटले चाहिँ यही लेभलमा बाट चाहिँ के छ त रियाक्सन दिएर मार्केटले स्मल पुल ब्याक दिएको थियो। So market again came back to the same level र यहाँनिर आएर यो खालको रियाक्सन दिएको छ। सो यो being an ultimate support at this point यहाँनिर आएर यो खालको क्यान्डल बन्नु रियाक्सन दिनु भने चाहिँ it was quite normal है। सो त्यो हिसाबले we should not be surprise. अब यो भन्दै गर्दाखेरि अब हामीले यो मार्केट चाहिँ के यहाँबाट अब एकदम मजाले स्पाइक भएर माथि जान्छ भनेर सोच्न मिल्छ त? यत्रो ठुलो डाउन ट्रेन्ड भयो, यो कम्प्लिट भयो यो डाउन ट्रेन्ड, यहाँदेखि यो 3000को लेभलदेखि स्टार्ट भएको डाउन ट्रेन्ड यहाँनिर आएर कम्प्लिट भयो त भनेर हामीले सोच्नु मिल्छ कि मिल्दैन त? That is a big question है। यो अल्टिमेट एउटा रिभर्सलको पोइन्ट हो कि होइन भनेर हामीले चाहिँ that is the biggest question we should be asking to our self at this time है। अब यो लेभलमा आएर जुन रियाक्सन दिनुपर्ने थियो दियो, and this is one of the strongest support at this time, that is also true. तर अब अहिलेको कन्ट्रीको सिचुएसन के छ त होइन, त्यो एकदम पोलिटिकल अनसर्टेनिटी भएको सिचुएसन छ र we all know what our country went through र हाम्रो जुन अहिले पोलिटिकल टर्मोइल छ that everybody knows होइन, त्यो मैले भनिराख्नुपर्ने कुरै छैन। त्यो कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ यहाँबाट मजाले यसलाई रिभर्सल दिएर अब चाहिँ यहाँबाट माथितिर जान्छ भनेर सोच्न सक्ने अवस्था चाहिँ अहिले छैन है। सो अब हामीले यहाँनिर हुन चाहिँ के सक्छ भन्दाखेरि मोस्ट प्रोभाब्ली अब यो लेभलबाट जाँदाखेरि यो ट्रेन्ड लाइनमा जान्छ जब, which would be around यही 2600को लेभलतिर जाँदाखेरि यहाँनिर कस्तो खालको रियाक्सन दिन्छ होइन। Of course we do have this kind of this small हाम्रो एउटा स्ट्रङ चाहिँ हाम्रो यहाँनिर एउटा रेजिस्टेन्सको लेभल छ यो 2605 र 2580को लेभल है। सो यो 2580देखि 2605को लेभलमा चाहिँ अब कस्तो खालको रियाक्सन देखाउँछ बजारमा है। अब यो माथितिर जाँदाखेरि यो चाहिँ हाम्रो लागि स्ट्रङ्गेस्ट सपोर्ट थियो। यहाँबाट माथिबाट तल आउँदाखेरि यही ठाउँमा बसिरहने, यही ठाउँमा यत्रो माथिबाट आउँदा पनि यो ठाउँमा चाहिँ रोकिनु खोजेको थियो, बट इभेन्चुअली यो जेन्जी आन्दोलनले गर्दा यसलाई डिसरेस्पेक्ट गरेर सिधै तल आएर यो अर्डर ब्लकलाई चाहिँ यसले टेस्ट गरेको थियो होइन। सो यहाँनिर अब के हुनसक्छ त, यो लेभलमा गएर फेरि चाहिँ यो प्राइस रिजेक्सन खाएर फेरि तल आउने हो कि? There is a confluence also, यहाँ एउटा ट्रेन्ड लाइन पनि छ, ट्रेन्ड लाइन रेजिस्टेन्स पनि छ र यो एउटा होरिजेन्टल रेजिस्टेन्स पनि छ। स्ट्रङ रेजिस्टेन्स हुन्छ यो, जुन पहिला स्ट्रङ सपोर्टको रूपमा काम गरिरहेको थियो यो 2580 र 2605 6को लेभल। अब यो लेभलमा जुन अहिले भोल्युम आइरहेको छ यो 5-6 अर्बको, यो लेभलले हेर्ने हो भने त यहीँबाट चाहिँ फेरि डाउनवर्ड नै मुभ चाहिँ फेरि कन्टिन्यू गर्ने हो कि जस्तो पनि देखिन्छ है। सो त्यो पर्सपेक्टिभबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। सो अहिले नै यहाँनिर हामीले एकदमै इमिडिएटली ट्रेडमा जम्प इन गर्नु चाहिँ त्यति ऱ्यासनल हुन्छ जस्तो मलाई लाग्दैन है। र अफकोर्स यो एउटा खालको रिभर्सल क्यान्डल त बनाएको छ, तर भोलिको दिनमा योभन्दा माथि गएर क्लोज हुनु पऱ्यो र भोल्युम पनि राम्रो आउनु पऱ्यो। यो क्यान्डललाई नै भ्यालिडेट गर्नलाई पनि एउटा क्यान्डल त यहाँ पोजिटिभ बन्नु पऱ्यो भोलि होइन। The candle that is going to form tomorrow should close above the candle close of this candle today है। सो यो हिसाबले पनि माथि गएर क्लोज हुनु पऱ्यो र भोल्युम पनि राम्रो आउनु पऱ्यो है। सो यो आज नै यहाँनिर कसैले ट्रेड लिनु भएको छ भने चाहिँ technically that is a wrong decision. अब एउटा ग्रिन क्यान्डल देख्ने बित्तिकै र यहाँनिर एउटा अर्डर ब्लक छ भनेरै आज जुन कन्ट्रीको जुन कन्टेक्स्ट छ त्यो लेभलमा यहीँनिर जम्प इन गर्नु चाहिँ अलिकति ऱ्यासनल डिसिजन चाहिँ भएन जस्तो लाग्छ है। अब भोलि यो कन्फर्मेसन आयो र यहाँ एउटा अलिकति खालको चाहिँ क्यान्डल राम्रै खालको एउटा भोल्युम क्यान्डल पनि राम्रै आयो भने चाहिँ डेफिनेटली त्यहाँ एक लेभलको कन्फर्मेसन त भयो, अलिकति ऱ्यासनल भयो है। र राम्रो कुरा चाहिँ यहाँ के छ भन्दाखेरि यहाँनिर यो हाम्रो प्राइस चाहिँ एउटै लेभलमा बस्दाखेरि आरएसआईमा चाहिँ डाइभर्जेन्स देख्यो कि हिजो चाहिँ डाइभर्जेन्स बन्न लागेको जस्तो देखिरहेको थियो। सो त्यो हिसाबले अब त्यसलाई कुरा गर्न पनि त्यति जायज थिएन। आज चाहिँ यसले लोवर हाई बनाइसकेको छ क्या, यो क्यान्डल यहाँनिर मासतिर पोइन्ट आउट भइसकेको छ, एउटा लो बनाएर माथि गएको छ है। सो यसले चाहिँ हायर लो बनाइरहेछ भने प्राइसले चाहिँ के गरिरहेछ त, प्राइसले चाहिँ अब इक्वल लो बनाइरहेछ है। सो यो भनेको चाहिँ स्ट्रङ डाइभर्जेन्स चाहिँ होइन। स्ट्रङ डाइभर्जेन्स हुनलाई चाहिँ यो प्राइसले चाहिँ लोवर लो बनाएर यसले चाहिँ लोवर हाई बनाएको भए चाहिँ आरएसआई लोवर हाई बनाएको भए चाहिँ स्ट्रङ डाइभर्जेन्स हुन्थ्यो। यो चाहिँ मिडियम टाइपको डाइभर्जेन्स हो है। So from that perspective also मैले किन यो भनिरहेको छु भने यहाँबाट एकदमै माथि गएर चाहिँ स्पाइक लिन्छ भन्नको लागि चाहिँ त्यो खालको स्ट्रङ डाइभर्जेन्स पनि देखेको चाहिँ होइन। आरएसआईमा डाइभर्जेन्स देखियो तर मिडियम टाइपको पावर भएको चाहिँ डाइभर्जेन्स बनाएको छ है। सो ल यही नै छ अहिले इन्डेक्सको कुरा चाहिँ है। अब हामीले चाहिँ यतापट्टि ब्रोकरहरूको आज टप 10 ब्रोकरको हेर्दाखेरि चाहिँ अलमोस्ट सबै ब्रोकरले बाई नै गरेर देखिन्छ है, एक्सेप्ट फर वान ब्रोकर है। यो एउटा ब्रोकरले चाहिँ सेल गरेर देखिन्छ, टप 10मा 9वटाले चाहिँ बाई गरेर देखिन्छ। अग्रेसिभ बाई चाहिँ छैन फेरि है। अब 58को पनि रेसियो बाई टु सेलको रेसियो 1.07 छ, त्यसपछि 1.10, 62ले चाहिँ अलिकति अग्रेसिभ बाई गरेको छ, 1.35 times of the sale छ बाई है। सो अनि यो 49ले अलिकति 1.27को गरेको छ र 42ले 1.6 एग्रेसिभ बाई छ है। त्यो बाहेक अरूको न्युट्रल नै बाई छ। सो अहिले पनि यो पर्सपेक्टिभबाट हेर्दा पनि though it seems like 9 out of 10 brokers are buying, but the aggression with which these brokers are buying is not that powerful है। सो त्यो हिसाबले चाहिँ अझै पनि we need to be watchful है। त्यही नै छ अहिलेको लागि है। यसमा अब अलिकति बढेको स्टकहरू आज टप 10 ब्रोकर्स टप गेन गर्ने ब्रोकर्सहरू भने स्टकहरू भनेको चाहिँ एनआरआइसी छ, हिजो 10% नै डाउन थियो, आज 10% अप भएको छ होइन। यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी छ 10%, क्रेस्ट छ, त्यसपछि एनआरएनले पनि अलमोस्ट 10%को, बिपिसिएल हिजो 9%को डिक्लाइन थियो, आज 8.98%को अप छ, सिएसडिसी 8.45%। सो त्यही हो है। अब ब्रोकरहरूले चलाएकै स्टकहरू अलिअलि बढिरहेछ, बट स्टिल त्यति साह्रो अप्टिमिस्टिक भएर एकदमै बिग साइज इन्भेस्टमेन्ट गर्नु चाहिँ यो लेभलमा अझै पनि रिकमेन्डेड छैन है। अब ट्रेड लिने हो भोलि एउटा चाहिँ यहाँनिर अलिकति राम्रो खालको क्यान्डल बन्यो अनि र यहाँ भोल्युम पनि अलिकति स्पाइक गऱ्यो भने you can होइन टेक रिस्क, तर त्यो अझै पनि हाई क्वालिटी ट्रेड चाहिँ हुँदैन, अलि रिस्की ट्रेड नै हुन जान्छ, किनभने अलिकति राजनीतिक माहौलहरू पनि त्यति क्लियर भइसकेको छैन। अब यी माओवादी निकट जेन्जीको सङ्गठन 40 जिल्लामा 5 वर्ष प्रचण्डको विकल्प नखोज्ने भन्दैछ है। स्टिल अब प्रचण्ड होइन अनि केपी ओली, शेरबहादुर देउवा पनि अब राजीनामा देला जस्तो छैन होइन। अब सबैले राजीनामा नदिने हो र भने त अब चुनावमा नि तिनीहरू भोट कसरी माग्न जान्छ त्यो पोलिटिकल पार्टीको कार्यकर्ताहरू होइन। त्यो खालको चाहिँ उनीहरूको लिडरको इमेज चाहिँ एकदम नेगेटिभ बनिसकेको छ। सो त्यो हिसाबले अलिकति यहाँ पोलिटिकल क्ल्यारिटी चाहिँ त्यति आइसकेको छैन क्या। अब नेभी सङ्घले पनि के भन्यो भनेर आज नेभी सङ्घले पनि आज प्रेस कन्फरेन्स गरेको थियो। एन्ड then नेभी सङ्घले भन्यो ओली लेखक र बालेनलाई तत्काल अनुसन्धानको दायरामा ल्याउँ।
अब उसले के भनेको छ, ओली र लेखकलाई पनि लिउँ तर बालेनलाई पनि मुछिदिइसकेको छ होइन। सो कन्फ्लिक्टिङ ओपिनियन दिएको छ है। So this kind of things are going on. र यो बेलामा जस्तै अब यहाँ धितोपत्र बोर्डमा हिजो एकदमै मजाले धर्ना दिन गएको थिएँ होइन, अनि सेवनभित्रै थुनी अध्यक्ष सन्तोष नारायण र सञ्चालक बाहिर लगानीकर्ताको घेराउ भनेर आएछ है। र फेरि सेवनमा स्टिल यो कर्मचारीहरूले नै आन्दोलन गरेछ। आइतबार बसेको बोर्ड बैठकले निकास नदिएपछि बोर्ड कर्मचारीले दिए आन्दोलनलाई निरन्तरता आज 21औँ दिनमा प्रवेश भनेर चाहिँ यहाँ फेरि आन्दोलन गरिरहेछ होइन। अब हाम्रो सेवनको अध्यक्ष जो हुनुहुन्छ उहाँ चाहिँ अहिले अलिकति दुईतिरको चेपमा हुनुहुन्छ है। अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, उहाँलाई पनि किन धितोपत्र बोर्डको यो बेला चाहिँ अध्यक्ष बने छु भने जस्तो लागिरह होला होइन। र अब फेरि हाम्रो लगानीकर्ताहरूको मैले हिजो त्यो भिडियोज पनि हेरेको थिएँ, उनीहरूको माग चाहिँ के छ भन्दाखेरि मार्जिन कल नगरोस् ब्याङ्कले, अहिले असोजको चाहिँ इन्ट्रेस्ट तिर्न नपरोस् भनेर सेवनमा गएर सेवनको अध्यक्षलाई भन्न गइरहेको छ के, जुन भनेको चाहिँ त्यसको जुरिस्डिक्सन भनेको चाहिँ यतापट्टि सेन्ट्रल ब्याङ्कमा पर्छ होइन। कमर्सियल ब्याङ्कहरूलाई रेगुलेट गर्ने सेन्ट्रल ब्याङ्कले हो, कमर्सियल ब्याङ्कले मार्जिन कल गरिरहेछ र ब्याज तिर्नलाई फोन गरिरहेछ भन्दाखेरि त सेन्ट्रल ब्याङ्क धाउनु पर्ने हो, यतापट्टि आइरहेछ कि होइन। सो त्यो खालको इमेच्युरिटी पनि छ हाम्रो लगानीकर्ताको लिडर्सहरूको। सो त्यो हिसाबले हेर्नु होला, अझ पनि अप्टिमिस्टिक चाहिँ छैन। So my final recommendation is like if you want to take trade, भोलिको दिनमा एउटा क्यान्डल बनाइदिनुहोस्। डाइभर्जेन्स is still valid, तर मिडियम टाइपको डाइभर्जेन्स छ यहाँ, यतिमै आत्तिएर चाहिँ एकदमै ठुलो पोजिसन साइज चाहिँ नलिनु होला होइन। You need to be greedy at times, but त्यो ग्रिडलाई चाहिँ अलिकति मार्केटमा अलिकति राम्रै खालको स्पाइक आएको बेलामा मात्र अलिकति खालको ग्रिड देखाउनुपर्छ। जस्तो यो खालको स्पाइक आउँदाखेरि होइन हामीले चाहिँ अलिकति ग्रिडी हुन सक्छौँ। अहिले त स्टिल धेरै नै कन्फ्युजन छ, सो त्यो हिसाबले हेर्नु होला है त। ल, thank you guys for watching and do subscribe the channel.